So hello and नमस्ते, welcome and welcome back to my channel guys। अहिले धेरै धेरै ब्लग गाइजहरू है, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ गाइजहरू अहिले चाहिँ गाइजहरू दिउँसोको 2 बजिसकेको छ। अहिले चाहिँ गाइजहरू म यसो बाहिर निस्किनु लागेको। सो आज हामी बाहिर निस्किने काम पनि छ, त्यही भएर के छ त, झन् राम्रै भएर बस्नु भएको त भित्र पसलभित्र। राम ए चटपटे खाएर मुख मिलाएर बस्नु भएको होइन, म त के खानुभयो? चटपटे लभर हो तपाईँ? हाम्रो पसले आन्टी चाहिँ चटपटे लभर रे। चटपटे किन राम्रो हुनुभयो भने त चटपटे पो रातो खाइरहनु भएको रहेछ त। सो त्यही भनेर होइन, यो चाहिँ गाइजहरू म चाहिँ यहाँ जस्तै बस्न बस्नुहुन्छ होइन, लास्ट गर्मी गर्मी भइरहेछ। हजुर
27 फर्म भरे 27 इक्जाम दिनु।
कोरियामा फेरि फिक्स हुँदैन नि त। भनेको मतलब अब कोरियन भाषामा तपाईँले पढ्नुभयो होइन, तपाईँले पढ्दै जानुभयो, यदि तपाईँको नाम निस्केन, तपाईँको नाम यदि निस्क्यो भने निस्किहाल्यो, निस्केन भने फेरि एक वर्ष नै तपाईँ वेटिङमा बस्नुपर्छ क्या, त्यस्तो हुन्छ।
नामै निस्किन्छ भने
अनि अब तपाईँले इक्जाम दिनुभयो, फेरि अर्कोचोटि इक्जाम दिनु जाँदाखेरि फेरि जहाँ अब भनौँ न अब जहाँ पुगेको छु म त्यहीँबाट इक्जाम दिन्छु भन्नु पाउँदैन, फेरि पढ्नुपर्छ क्या, त्यस्तो हुन्छ। अब अहिले जापानको चाहिँ अब यदि कसैको इक्जाम ऊ भयो भने
तर जापानमा वर्किङ भाषामा कामै न कस्तो भएर तिनजना फर्केर आयो हाम्रो गाउँको।
दुःख हुन्छ नि, वर्किङमा पैसा धेरै दिँदैन भने त दुःख हुन्छ क्या धेरै।
पैसा होइन, वर्किङमा पैसा धेरै दिँदैन अरे कि जापान। काम त्यस्तै लाउने भने जस्तो पैसा नदिने।
अब यस्तो हुन्छ, अब अहिले
कोरियामा त फेरि नाम निक्ल्यो भने त फिक्स पैसा बढी धेरै हुन्छ नि।
पैसा बढी हुन्छ, के गर्नु, दुःख पनि हुन्छ नि त फेरि त्यस्तै। जापानमा पनि त्यही त हो नि, मान्छेहरू अहिले जापानमा जाने आएका भनौँ न अहिले वर्किङ भिसामा जान त्यही 8देखि 10 लाख लाग्छ, त्योभन्दा बढी लाग्दैन नि त
स्टुडेन्ट भिसा जानु,
वर्किङ भिसामा।
जापान जानु, नाम निकाल्नु पर्दो रहेछ नि त।
त्यहाँ पनि पढ्नु पऱ्यो नि त। अनि उता स्टुडेन्टमा भनेको तपाईँको 16देखि 17 लाख लाग्छ। अब गएर पढ्नै पऱ्यो, पढ्ने अनि पछि काम गर्ने हो क्या। तर फेरि स्टुडेन्ट भिसामा गयो भने चाहिँ काम लाग्छ, राम्रो हुन्छ, तलब पनि हुन्छ, राम्रो पनि हुन्छ, र पछिको लागि राम्रो पनि हुन्छ स्टुडेन्ट भिसामा।
राम्रो काम भने जस्तो तलब दिँदो रहेछ क्या।
फेरि अहिले तपाईँ वर्किङ भिसामा फेरि 5 वर्ष तपाईँ पुग्नुभयो भने फेरि तपाईँले अर्को थप्नुपर्छ क्या,
फेरि पढेर नाम
फेरि इक्जाम लिने उ गर्ने, त्यस्तो हुन्छ। 5 वर्ष मात्रै हो वर्किङ भिसाको लागि। स्टुडेन्ट भिसा लाइफ टाइम हो नि त स्टुडेन्ट भिसा त। सो
मैले पढौँ भनेको
कोरियन भाषा पढ्नुहुन्छ? पसले आन्टी कोरियन भाषा पढ्नु गाइज। कोठाभित्र शीतल शीतलै भएको छ यहाँ आएर, कस्तो गर्मी भयो यार हेर्नु त। हजुर
बनाएको।
मेरो भ्लग बनिरह नि त,
के छ च्यानल
सब्सक्राइब गर्नु त, सब्सक्राइब गर्नु त।
के नाम
मेरो क्याट छ, क्याट
क्या
क्याट 2.0 हान्नु होइन, ठ्याक्कै जेभेन लाइफ भन्ने आउँछ। ह्यान्डलिङ नाम चाहिँ मेरो क्याट राखेको छ क्या, तर क्याटले सबैलाई चिन्छ नि त, क्याट भाइले त। सो गाइजहरू होइन, एकजना सब्सक्राइबर थपिनु भयो यहाँ पसले आन्टी है त गाइजहरू। ल हेर्नु त यहाँ कस्तो देखिरहेछ, यहाँ अगाडिपट्टि लुगा राखिरहनु भएको छ, लास्ट ततिरहेछ गाइजहरू। ल अब मैले चाहिँ केमा जाउँ, म यहाँ आएर बसिरहेको छु गाडीको वेटिङमा होइन, बसमा जाउँ कि बाइकमा जाउँ कि एङ्गोमा जाउँ कि होइन, केमा जाउँ भनेर चाहिँ म वेटिङमा बसिरहेको छु गाइजहरू। एकछिन तपाईँ म्यासेज गर्छु साथीले म्यासेज गर्छ चाहिँ म्यासेज एङ्गो भयो भने एङ्गोमै जानु पर्ला। यहाँ चाहिँ ठुक भनेको चाहिँ हाम्रो बौद्धको हुन्छ गाइजहरू, बौद्ध रामभेटी भन्ने ठाउँमा गाइजहरू।
खै त तिम्रो क्याब भने त बिरालो को पो आउँछ त पिक्चर।
ल हेर्नु त्यहाँ गाइजहरू यो पसिना आएको भन्नुहुन्छ होला, तर यो पसिना आएको होइन है, यो चाहिँ मैले त्यो लगाएको, थाहा पाउनु होला के लगाएको भनेर चाहिँ। त्यसले पनि त्यहाँ एउटा 2.0 त्यहाँ म लगाएको पनि छु होइन, के अरे हेर्नु त यहाँ, तर पनि यहाँ पसिना पनि आइरहेछ है, पसिना सँगसँगै लास्ट घाम लागिरहेछ है गाइजहरू यहाँ ललितपुरमा त एकदमै। ओ my God, म त रातो न पिरो भइसक्यो। अब एकछिनमा भेटौँ ल गाइज। ल है गाइजहरू, म चाहिँ जानु लागि तयारी गरिरहेको छु, यसरी बसिरहेको थुक्क चाहिँ एङ्गो पर्खेर भइसक्यो, मैले एप्लाई गरिसकेँ, त्यो मान्छे आउँदैछ।
गाइजहरू हेर्न सक्नुहुन्छ यहाँको ठाउँ यस्तो छ, टक्क देख्न सक्नुहुन्छ। किराना पसल। गाइज।
सकेँ। म चाहिँ अब बौद्ध स्तूपाको उयसमा आइपुगेको छु, म त्यहाँबाट आइसकेको छु। अनि एउटा कहाँ कहाँ हो थाहा नै छैन यार, कहाँ हो कहाँ हो। म चाहिँ रामेटी आइसकेँ होइन। मलाई रामेटी भन्दा चाहिँ मलाई उहाँ तल चार घन्टा माथि झार्यो, कहाँ झार्दै झार्दै गाइजहरू है। लास्टै गाह्रो भयो नि त हेर, फेरि हेर न उतातिर पानी परेको छैन दौडाउँदाखेरि, यता लास्ट पानी पर्दैछ ल। मोबाइलभरि मेरो पानी पानी पऱ्यो गाइजहरू होइन। मेरो मोबाइलको चार्ज पनि सकिन आँट्यो। अब गाइजहरू यो भिडियो म धेरै लामो बनाउँदिनँ होला है गाइजहरू ल। अब चार्जरले पनि भ्याउँदैन, चार्जर पनि अब सकिन आँटेको छ गाइजहरू ल। अब म चाहिँ अब यहीँ बस्छु, साथी आउँछ होला त्यही भएर होइन। अब चाहिँ यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु गाइजहरू। अब हजुरहरू मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। मन पऱ्यो भने टक्क सब्सक्राइब गरिदिनु होला गाइजहरू। सबैजनालाई है, सबैजनालाई माया छ मेरो तर्फबाट गाइजहरू। त पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ उता माथि झरेको थिएँ, त्यहाँबाट मलाई तल झार्यो गाइजहरू ल। अब चाहिँ म भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ, अब लगाएर म साथीलाई फोन गर्छु गाइजहरू ल। म यो चाहिँ भिडियो एन्ड गर्न चाहन्छु गाइजहरू, चार्ज छैन। अर्को भिडियो भेटौँ ल।